प्रधानमन्त्री केपी शर्मा ओली तथा राष्ट्रपति रामचन्द्र पौडेल लगायत उच्च पदस्थ अधिकारीहरू सहभागी भएको काठमाडौँको इन्द्रजात्राको भव्य कार्यक्रमलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले अघोषित बहिष्कार गरेका छन्। उच्च पदस्थ अधिकारीहरू सहभागी भएको कार्यक्रममा मेयर बालेन शाहका समर्थकहरूले बालेन प्रिन्ट टी-सर्ट सहित उपस्थित भएपछि प्रहरीले धमाधम पक्रेर साइड लगाएको थियो। इन्द्रजात्रामा काठमाडौँ महानगरका मेयर तथा उपमेयर सहभागी भएर प्रधानमन्त्री, राष्ट्रपति लगायत उच्च पदस्थ अधिकारीहरूलाई स्वागत गर्ने प्रचलन रहे पनि पछिल्लो समय नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र मेयर बालेन शाहबीच चलेको शीतयुद्धका कारण मेयर बालेन शाहले ओलीका अगाडि आफ्ना दुई हातहरू नजोड्ने र उनलाई स्वागत नगर्ने भन्दै त्यतिबेला भारतको बेङ्गलोरमा रहेका थिए। मेयर बालेन शाह भारत बेङ्गलोरमा रहँदा पनि बालेनका समर्थकहरू टी-सर्ट सहित उक्त कार्यक्रममा सहभागी हुन पुगेपछि प्रहरीले सुरक्षाको कारण देखाउँदै उनीहरूलाई नियन्त्रणमा लिएको हो। यो लगत्तै मेयर बालेन शाहको सचिवालयले यस विषयमा दुःख व्यक्त गर्दै बालेनका समर्थकहरूलाई पक्रिनु निन्दनीय भएको बताएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले इन्द्रजात्रामा सहभागी हुन पुगेका समर्थकहरू पक्राउ पर्नु दुखद भएको बताएको छ। बसन्तपुरमा इन्द्रजात्रा हेर्न पुगेका बालेनका समर्थकलाई पहिला कार्यक्रम स्थलबाट लखेटिएको थियो भने पछि नियन्त्रणमा लिएको हो। बालेनको फोटो भएको र नाम लेखेको टी-सर्ट लगाएर इन्द्रजात्रा हेर्न गएका 7 जना सर्वसाधारणलाई पक्राउ गरेको सूचना आएको मेयरका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका हुन्। इन्द्रजात्रा हेर्न आउनुभएका सर्वसाधारणहरू को हुनुहुन्छ हामी चिन्दैनौँ भन्दै स्वकीय सचिव शाहले बताएका छन्। सर्वसाधारण हुनुहुन्छ भन्ने हामीले सुनेको छौँ। उहाँहरूले मेयर साहबको नाम लेखेको टी-सर्ट लगाएकै कारण कार्यक्रम स्थलबाट लखेटिनु वा पक्राउ परिनु दुखद हो, सचिवालयले भनेको छ। राष्ट्रपति र प्रधानमन्त्री सहभागी हुने कार्यक्रमको मुख्य आयोजक काठमाडौँ महानगरपालिका नै भए पनि हिजोको समारोहमा नगर प्रमुख बालेन शाह भने सहभागी भएनन्। उनले अघोषित रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बहिष्कार गर्नको निम्ति भारतको बेङ्गलोर गएका समाचारहरू समेत सार्वजनिक भएका छन्। उनी हिजै बेङ्गलोरबाट फर्कने कार्यक्रम रहे पनि इन्द्रजात्राको प्रधानमन्त्री तथा राष्ट्रपति सहभागी कार्यक्रम सकिएपछि मात्र मेयर शाह काठमाडौँ फर्कने कार्ययोजना रहेको समेत बताइएको छ। प्रधानमन्त्री ओलीले बालेन विरुद्ध धारावाही विरोध जनाइरहेपछि सामाजिक सञ्जालबाट मेयर शाह पनि ओली विरुद्ध उत्रिएका छन्। युवा पुस्तामा निकै लोकप्रिय रहेका बालेन र प्रधानमन्त्री ओली बीचको द्वन्द्वको बाछिटाका रूपमा इन्द्रजात्राको हिजोको घटनालाई समेत लिएको छ। एक महिना अघि मात्र प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा सहभागी भएको टुडीखेलमा आयोजना भएको कार्यक्रममा समेत चर्को नाराबाजी गर्दै बालेनका समर्थकहरूले उनीहरूलाई देश छोडको नारा लगाएको थियो। त्यति बेलाकै घटनाको बाछिटा पनि फेरि इन्द्रजात्राको कार्यक्रममा आइपुग्छ र उच्च पदस्थहरू सहभागी कार्यक्रममा फेरि मुर्दाबादको नारा लाग्न सक्छ भन्ने आकलनका साथ र उनीहरूलाई सुरक्षाको कारणले प्रहरीले नियन्त्रणमा लिएको जानकारहरूले बताएका छन्।
अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यताबाट गोली हालेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चढिन्छ। त्यसो भएर हामीले भ्रमबाट मुक्त हुनुपर्छ। म धेरै साथीहरूलाई भन्छु, 2010 सालतिर हो 11.7 एकपल्ट साँडे भन्ने कविता लेख्ने गर्छु। त्यो साँडे कविताको एक लाइन म जहिले पनि उल्लेख गर्ने गर्छु साथीहरूको बिचमा, नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन। बलियो र दुब्लो पनि, बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा फुटाइदिएला, अर्कोपल्ट के गरिदिएला, अर्कोपल्ट दाँत झारिदिएला, दुब्लोले पनि त सक्छ नि गर्दै। त्यो बलियालाई त उसले हात फर्काउँदैन, के भयो उसले त हानेको छ हानेको छ गरेको, बलियोले पनि हार्छ। लड्न त पर्ने विजयी हुने हो। प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिएको छ? एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन, तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। अनि हामी लड्छौँ कसरी?
यो भएन त्यो भएन भन्न सक्छ, यसो भएन उसो भएन भन्छ, साथीभाइको आलोचना गर्छ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने, भुल्की हारेर कुरा हुन्छ। ठिकको पक्षमा उभिँदैन, बोल्दैन। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र नि, आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छरपष्ट गरेर कमजोरीका आधारमा भुँडी छरिदियो भने त बर्बाद हुन्छ। अरूलाई त त्यसैले पम्चायो, मुख जगाउन त के गर्ने भ्याइदिइहाल्यो। अनि त्यसरी निस्किएर बाङबुङ गरेर हानेपछि अनि अन्तिममा त लड्दा कसरी लडिँदो रहेछ भने दाँतले पनि निर्णायक लड्दा लड्दो रहेछ, निर्णायक लडाइँ दाँतले पनि लड्दो रहेछ। यसो तान्नु गएको थियो, कराएको चाहिँ भेटिन्छ, मुखै अगाडि स्याहार भेटाएर अब यस्तो बुझ्छ नि, कराएको टोकेपछि कस्तो अनि त्यहाँबाट ऊ उम्किएर भागेर बस्यो। ऊ चाहिँ अस्पताल जानु परेन, उसलाई कुट्न बसेकाहरूलाई त त्यसले छेउमा के हुन्छ। त्यसर्थ हामीले आफूसँग के अस्त्र छ भन्ने कुरा, अन्तिम अस्त्र के हुनसक्छ, कति बेला कुन चाहिँ अन्तिम अस्त्र हुन्छ टुङ्गै हुँदैन। अन्तिम अस्त्र दाँतै हो भन्दा अलिकति दाँत देखाएर बसेर हुन्छ। कति बेला कुन अस्त्र चाहिँ अन्तिम हुन्छ, कुहिनो हुन्छ कि धुलो हुन्छ कि बक्सिङ हुन्छ कि लात्ती हुन्छ कि टाउको हुन्छ कि के अन्तिम अस्त्र हुन्छ, त्यो अन्तिम अस्त्र त्यसको प्रयोग गर्नुपर्छ सेफ्टीको लागि र शक्तिको लागि, दुईटै पक्ष छ। त्यस कारण लडाकुपन हाम्रो जुन घटेको छ नि, बी केयरफुल। लडाकुपन भएन, सक्रियता भएन, र म भन्छु सधैँ योजनाबद्ध सक्रियता भएन भने 23वटा जनसङ्गठन छ, यत्रो जनसङ्गठन, सदस्य कति लाख? 23,20,000 सदस्य। एउटा सदस्यले अर्को एकजना मान्छे ल्यायो भने त 46,000 भोट हुन्छ नि। एउटा सदस्यले अर्को एउटा सदस्य तान्यो भने 46 लाख भोट हुन्छ। 27 लाख 28 लाख 45 कसरी आउँछ, कसरी आयो? हिजो पत्रिकादेखि भोट कहाँ भयो? त्यसो भएर अर्थपूर्ण कार्यकर्ता निर्माण गर्ने, सदस्य मात्रै बनाउने होइन, कार्यकर्ता। सदस्य मात्रै बनाएर हुँदैन, कार्यकर्ता। परिवारको सदस्य सानो बच्चा पनि हुन्छ, काम मात्रै बढाइदिन्छ, त्यसले खाइ पनि दिन्छ, काम पनि बढाइदिन्छ, काम गर्दैन, तर परिवारको सदस्य हुन्छ नि। बच्चा त ठिक छ, यहाँ ठुलै मान्छे खाइ पनि दिने काम पनि बढाउने, अनि कसरी हुन्छ? त्यसो भएर हामीले त्यो प्रवृत्तिबाट आफूलाई माथि उठाउनु पर्यो र उठाउनु पर्यो। म साथीहरूलाई त्यो विशेष आग्रह गर्छु, तपाईँहरूका सङ्गठनमा सदस्य मात्रै नहुन्, कार्यकर्ता हुन्।
यो संसद राजनीतिक बहसको थलो पनि हो। जुन बेला माओवादी पार्टी भन्ने नामै थिएन, त्यो बेला जुन 47 सालको संविधानपछि हामी यो संसदमा आउँदाखेरि आलोचना र प्रत्यालोचनाको एकदम कडा बहस छलफल हुँदाखेरि त्यस बेला एक दुईपल्ट हामीलाई साथीहरूले तपाईँहरूले व्यक्ति हत्या गरेर आउनुभयो, तपाईँहरूले टाउको काटे होइन झापामा भनेर आरोप लगाउनु भयो। त्यसलाई हामीले आपत्ति गरेनौँ र हामीले जवाफमा के भन्यौँ भन्दाखेरि तपाईँहरूले पनि त कुनै बेला राजालाई बम हान्नुभयो, तपाईँहरूले पनि त शस्त्र उठाउनु भयो भनेर भन्यौँ। संविधानमा त्यो सशस्त्र सङ्घर्षको कुरा छ, लेखिएको छ। त्यो संविधानमा लेखिएको कुरो के हो भन्दाखेरि विगतमा भएका 7 सालमा भयो काङ्ग्रेसको नेतृत्वमा कतिपय वामपन्थी नेताहरू समेत सामेल भएर राणा शासनको विरुद्धमा आन्दोलन गरियो। त्यो आन्दोलनलाई सकारात्मक रूपबाट हेरिएको छ। उहाँहरूले आत्मालोचना गर्नुभएको छैन, तर हामीले के स्वीकारेका छौँ भने झापामा व्यक्ति हत्या भएको थियो, त्यो हाम्रो उग्र वामपन्थी गल्ती भयो।